केपी शर्मा ओलीले धेरै ठुला ठुला कुरा गर्नुभयो। उहाँले आज यो यतिखेर दुई तिहाईको दम्बले उहाँलाई मातिनु भएको भए उहाँलाई त्यसको पछाडि भनेको मत भनेको त्यो राष्ट्रियताको मत थियो। के उहाँले त्यो राष्ट्रियताको मतलाई आज यसरी केकमा लगेर नेपालको नक्सा बनाएर, त्यो पनि लिपुलेक र कालापानी नभएको नक्सा त्यो केक तयार गरेर उहाँले झापा काटेर खानुभएको छ। केक पनि एउटा हेलिकप्टरलाई चार्टर गरेर उहाँले त्यहाँ पुर्याएर जस्तो किसिमको नाङ्गो नाच उहाँले प्रस्तुत गर्नुभयो। आज मैले शुभ जन्मोत्सवको यो घडीमा पनि उहाँलाई मैले शुभकामना दिन सक्ने अवस्थामा छैन। वयोवृद्ध प्रधानमन्त्री, रोगी प्रधानमन्त्रीले यो कार्य गर्दाखेरि अब कुन चाहिँ उहाँले कुन प्रभुलाई खुसी पार्दै हुनुहुन्छ यो बुझ्न नसकिने कुरा हो। यो जाबो, यो भुइँखुट्टा भरेको, यो भुइँफुट्टा भएको यो कम्युनिस्टको सरकार भनेको त केही पनि होइन। कुनै पनि समय कुनै पनि बेला ढल्न सक्छ। चार खुट्टे बाँदरबाट जोगिएको त्यो फुल दुई खुट्टेबाट जोगिएन। त्यसैले बुझेका सुझबुझ भएका मान्छेहरूले फुल टिप्नु भएको छ। हामीसँग धेरै फोटाहरू हामीले सार्वजनिक गऱ्यौँ। त्यसमा कतिलाई यो भन्दा गाह्रो लाग्ला, बाँदर प्रविधि नदेखाउनुहोस्।
देशका प्रधानमन्त्री जस्तो मान्छे, अर्थात् हाम्रा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, जो हिजो 69औं जन्मदिन मनाउन आफ्नो जन्मथलो तेह्रथुमको आठराई गए। आठराई त गए, उनले जन्मदिनमा केक काट्ने भनेर हेलिकप्टर चार्टर गरे त्यो केक हेलिकप्टरमा। त्यसपछि त्यो केकमा के रहेछ भन्दा नेपालको नक्सा रहेछ, नेपालको नक्सा काटे। विशेष गरी आज यही विषयमा विवाद भइरहेको छ। धेरैले फेसबुक पोस्टहरू हेर्नुपर्छ। आज फेसबुकभरि पुरै भरिएको छ, छ्यापछ्याप्ती त्यही फोटो देखिएको छ, त्यही केकको फोटो, नेपालको नक्सा भरिएको केक नै देखिएको छ। आज यही विषयमा कुराकानी गर्नका लागि विश्व हिन्दू युवा महासङ्घका अध्यक्ष सागर थापासँग कुराकानी गर्दैछौँ। सर्वप्रथम सागर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले विशेष गरी अलिकति टपिक भने, कसरी हेर्नु भएको छ देशका प्रधानमन्त्री जस्तो मान्छे कालापानी लिपुलेक खाएर पुगेन, बेचेर पुगेन जस्तो कुराहरू?
हजुर। होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो 69औं शुभ जन्मोत्सव आफ्नै जन्मथलो तेह्रथुमको आठराई गएर मनाउनु भयो। त्यो आफैमा एउटा महत्त्वपूर्ण पक्ष त हुँदा हो। तर पनि उहाँले जसरी एउटा पूर्वीय दर्शन, मान्यता र संस्कार संस्कृति, आफ्नो संस्कार यो धर्मलाई मिचेर जुन किसिमले उहाँले होलीवाइन पिएर जुन किसिमको प्रविधि देखाउनु भयो, उहाँले केक आफैमा एउटा केकको जुन प्रविधि जुन किसिमको गर्नुभयो, त्यो केक पनि एउटा हेलिकप्टरलाई चार्टर गरेर उहाँले त्यहाँ पुर्याएर जस्तो किसिमको नाङ्गो नाच उहाँले प्रस्तुत गर्नुभयो। आज मैले शुभ जन्मोत्सवको यो घडीमा पनि उहाँलाई मैले शुभकामना दिन सक्ने अवस्थामा छैन। त्यसैले पनि प्रधानमन्त्रीज्यूले के गर्नुभयो भन्दा पनि अब के चाहिँ गर्न बाँकी राख्नुहुन्छ भन्ने कुराले महत्त्व रहला।
खास अब यस्तो गर्नु चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणाले, आम जनताको धारणाले कसरी हेर्नुहुन्छ? यो गलत देख्नुहुन्छ कि सही देख्नुहुन्छ कि कतिका धेरै अनलाइनहरूमा आएका छन् कि अरू देशमा पनि यस्तो हुन्थ्यो भन्ने कुराहरू उदाहरण पनि दिएका छन्, कसरी हेर्नु भएको छ यो कुरा?
होइन, अरू देशमा हेर्नुहोस्, मैले छिमेकी देश भारत जाउँ, अरू धेरै पर जाँदाखेरि धेरै उदाहरण आउलान्। अब छिमेकी देश भारतमा जाँदा एउटा नेता वा एउटा अभिनेताले पनि अभिनेता मन पर्यो भने घरमा एउटा शालिग बनाएर राख्ने परम्परा छ। के अब नेकपाका कार्यकर्ता वा नेताहरूले अब सामान्य प्रधानमन्त्री अथवा नेकपाका अध्यक्ष केपी शर्मा ओलीको शालिग बनाएर घर घरमा राख्नुहुन्छ उहाँले? के उहाँहरूले त्यो गर्न खोज्नु भएको? यदि त्यो होइन भने अब कसले के गर्यो भनेर कसका उदाहरण दिएर हाम्रो पूर्वीय दर्शन, मान्यता, संस्कार पद्धति रहेको यो सनातनी हिन्दूहरूको यो तपोभूमि अनि ज्ञानभूमि अनि हामी ओमकार परिवारले 92% ओमकार परिवार रहेको यो मुलुकमा यतिखेर राष्ट्रियताको कुरामा ठुला ठुला कुरा गरेर नथाक्ने केपी शर्मा ओली, तपाईँ हामीले देखेका छौँ नि, केपी शर्मा ओलीले धेरै ठुला ठुला कुरा गर्नुभयो। उहाँले आज यो यतिखेर दुई तिहाईको दम्बले उहाँलाई मातिनु भएको भए उहाँलाई त्यसको पछाडि भनेको मत भनेको त्यो राष्ट्रियताको मत थियो। के उहाँले त्यो राष्ट्रियताको मतलाई आज यसरी केकमा लगेर नेपालको नक्सा बनाएर, त्यो पनि लिपुलेक र कालापानी नभएको नक्सा त्यो केक तयार गरेर उहाँले झापा काटेर खानुभएको छ। आज उहाँको कर्मथलो झापा के अब सुरु भएको हो त? आज त्यही भनिरहेको दिनमा पनि जसरी उहाँको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यति जनकपुर गएर डोली उठाइरहनु भएको, धार्मिक कार्यक्रममा जोडिनु भएको थियो, त्यो भोलिरहँदा उहाँले भन्नुभएको थियो अब 2 नम्बर प्रदेशमा हाम्रो सरकार हुँदैछ। के 2 नम्बरको प्रदेश सरकार बनाएर के अर्को प्रभुलाई खुसी बनाउनको लागि हाम्रो आमा जुन नेपाल आमाको नक्सा काटेर उहाँले देखाउन खोज्नु भएको हो त?
हामीले अहिले पछिल्लो समय हामी धेरैले पनि आफ्नो फोटोहरू केकमा काट्ने गर्छौँ। हामीले फरेजिन त्यो नेसनालिटी, हाम्रो नेसनालिटी हराएर इन्टरनेसनलतिर गइरहेछौँ हामी, होइन? विदेशी त्यो पर्यटनहरू हामी नेपालमा भित्रिरहेका छौँ आफैले।
त्यो आफ्नो फोटो काट्नु, आफूलाई काट्नु सर हुन्छ कि हुँदैन? देशको नक्सा काट्नु, आफ्नो फोटो काट्नु कसरी हेर्नुहुन्छ तपाईँले दुई कुरा?
हेर्नुहोस् न, यस्तो हामी विश्व हिन्दू महासङ्घ वा विश्व हिन्दू युवा सङ्घ प्रसङ्ग तपाईँले आयो, यसमा के हुन्छ भने यो पूर्वीय दर्शन र हामीसँग एउटा संस्कार छ के, जन्म दिन मनाउने पद्धति र यसको संस्कार पद्धति छ। यसमा अष्टमातृकाका पूजाहरू हुन्छन्, गणेशका पूजाहरू हुन्छन्, हाम्रा धेरै कुराहरूको पूजाआजा हुन्छ। अब यो त कुनै संस्कार पद्धति नै होइन। अब यो संस्कार पद्धति त एकातिर छँदै थिएन। अर्को कुरा मैनबत्ती बालेर मैनबत्ती फुक्नु हुँदैन, आज दियो बालेर दियो हामीले अर्को उज्जवलमानको लागि कामना गर्ने दिन उहाँले केकको लागि छुट्टै हेलिकप्टर बोकेर अनि एउटा किसिमले उहाँलाई हामीले केही दिन अगाडि मात्र महाशिवरात्रिमा पाशुपत क्षेत्रमा आउन निमन्त्रणा गऱ्यौँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई। उहाँले त्यहाँ आउँदा आफूलाई भाइरस हुनसक्छ, कुनै किसिमको रोगहरू आउँछ, म रोगी छु भन्न सक्ने प्रधानमन्त्री हेलिकप्टर चढेर नेपालको नक्सा काट्न जाँदा उहाँलाई कुनै भाइरसले समातेन, उहाँलाई कुनै किसिमको रोकावट पनि रहेन। त्यसैले पनि यो पूर्वीय दर्शन सभ्यता हो, जस्तो जहाँसम्म आफ्नो शरीर काट्ने आफ्नो कुरा भनेको हेर्नुहोस्, हामीले चिन्ह वा पचिन्हका आधारमा पनि कुनै गति गति भने हामीलाई राष्ट्रघाती काम गर्यो भनेर यो सरकारले कानुनको दायरामा ल्याउँछ। तर यो सरकारले अहिले यति गर्दासम्म यो देश सरकारको नेतृत्व गरेर बस्नुभएका वयोवृद्ध प्रधानमन्त्री, रोगी प्रधानमन्त्रीले यो कार्य गर्दाखेरि अब कुन चाहिँ उहाँले कुन प्रभुलाई खुसी पार्दै हुनुहुन्छ, यो बुझ्न नसकिने कुरा हो।
खास अब प्रधानमन्त्री ओली केही दिन अगाडिबाट आफै विवादमा परिरहनु भएको छ। एउटा आफूले धर्म छोरो मानेको मान्छे, उहाँकै घरमा बस्दै आएका मान्छे, पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको एउटा अडियो सार्वजनिक भयो जसमा 76 करोडको अडियो जुन पैसाको डिल गरिएको थियो हैन, त्यो उहाँलाई राजीनामा दिनुभयो, उहाँलाई बहिष्कार गर्न सक्नु भएन, उहाँले कारबाहीको दायरामा ल्याउन सक्नु भएन, आफ्नै नेकपाकै भएर होला सायद सम्भवतः। अनि फेरि विवादमा पर्नु, नेपालको नक्सा काट्नु, यो दुई कुरा कसरी दाँच्नुहुन्छ? बास्कोटालाई उनले कारबाही नगर्नु र केक काट्नु।
होइन, हेर्नुहोस्, अब सायद सम्मान्य प्रधानमन्त्रीज्यूलाई समस्या पनि परेको हुनसक्छ, कहिले कृष्ण कहिले त गोकुल, अब हुँदा हुँदै आफै पनि विवादमा। अब बल्ल बल्ल एउटा कृष्णलाई मुक्ति दियो, अर्को गोकुल फस्यो। अब गोकुलसँगै आफै पनि कता एउटा धर्म राएर उहाँलाई होली वाइनले सायद त्यो लागिरहेको पनि हुनसक्छ क्या। त्यसैले पनि उहाँ त्यतातिर लातिनु भएको हो कि अथवा मातिनु भएर पो त्यो प्रविधि देखा पर्नु भएको हो कि। अब यी क्रमहरूले चाहिँ उहाँसँग अब हामीले अपेक्षा धेरै गरेर अपेक्षामा के हुन्छ, कसो हुन्छ, के हुन्छ के हुँदैन भन्ने कुराले अब भ्रष्टाचारको मुद्दाको विषयमा त जसरी हेप्ने भनेर जुन प्रविधिमा आउनुभएको थियो, सूचना पूर्व सूचना तथा सञ्चार मन्त्रीज्यूको प्रसङ्ग यहाँले जहाँसम्म कोट्याइरहनु भएको छ, अब उहाँले त्यो दण्ड पाउनु भएको छ, मलाई थाहा पाइरहेको छु। यतिखेर प्रधानमन्त्रीज्यूको निवास रहेको भक्तपुरको बालकोटमा उहाँलाई त्यहाँका गाउँलेहरूले अब त्यो ठाउँ छोडेर जान आग्रह गरिरहेको बेला अब यो दिन नआओस्, प्रधानमन्त्रीज्यूलाई बालकोट छोडिदिनुहोस् भन्ने दिन नआओस्। हामी त भन्छौँ प्रधानमन्त्रीज्यू सच्चिनुहोस्, यो उमेरले पनि वृद्ध हुनुहुन्छ अनि यतिखेर उहाँलाई स्वास्थ्यले पनि साथ दिइरहेको छैन, यो बेला कुबुद्धिमा नफस्नुहोस्, सद्बुद्धि पलाओस् उहाँलाई हामी कामना गर्छौँ। तर सद्बुद्धि अब पलाउला जस्तो चाहिँ लागिरहेको छैन, किनकि उहाँ एकपछि अर्को गर्दै विवादमा तानिँदै हुनुहुन्छ। त्यसैले पनि यो घटनाक्रमलाई सहज रूपमा लिन सक्ने अवस्था चाहिँ होइन।
खास अब उहाँको उमेर पनि ढल्किँदै गइरहेछ, अब देशको विकास गर्नुपर्छ, मर्ने बेलामा चाहिँ केही गरेर जाउँ, अलिकति आफू टाढिने बेलामा चाहिँ केही गरेर जाउँ, आफ्नो सत्ता सकिने बेलामा चाहिँ केही गरेर जाउँ भन्ने बेलामा आफै विवाद तानिरहनु भएको छ। उहाँले त यो बेलामा अब केही गरेर देखाउनु पर्ने हो नि त, यो कुरा कसरी हेर्नु भएको छ?
हेर्नुहोस् न, घरले जा जा वनले आइज आइज भनेको बेलामा धेरै सद्बुद्धिका राम्रा काम गरियो भने यो धरतीमा छोड्ने चिज भनेको नाम नै हो। त्यो नाम छोडेर जानको लागि अब उहाँले हेलिकप्टर चार्टर गरेर केक लगेर काट्दैमा अनि कहीँ योजनै नभएको ठाउँमा गएर सिँचाइको उद्घाटन गर्दैमा अनि गाउँमा गएर जनोत्सव मनाउँदैमा वा त्यहाँ गएर 2000 साडी बाँड्दैमा अनि हाम्रो धर्म संस्कृति मिचेर विभिन्न गतिविधि गर्दैमा त्यो प्रविधि हुँदैन। अब जबसम्म तपाईँले केक काटेकै प्रसङ्ग छ, म चाहिँ एउटा धार्मिक सङ्गठनको पनि अभियन्ता भएको हुनाले हामीले भन्दा त्यो केक काटिरहँदा उहाँले धार्मिक प्रविधि अप्नाउनु भयो कि भएन भन्दा कहीँ केही देखिँदैन। न त टिकाका कामहरू भए, न त त्यहाँका पूजा विधि अप्नाइए, न त त्यहाँनिर दियो नै बालियो। केवल उहाँ राजनीतिक रूपमा नेपालको नक्सा बोकेर नक्सा काट्न गइरहनु भएको थियो, त्यो पनि झापाबाट सुरु गर्नु भएको छ है। त्यो उहाँले आफ्नो गृह जिल्लाबाट अब म आउँदिनँ भन्ने सङ्केत दिनु छ। हुन त झापा जिल्लाका वासीहरूलाई पनि होइन, म आउँदैछु, झापा जिल्लावासीहरूले पनि एउटा बुद्धिन मेरो के आग्रह छ भने उहाँले झापाबाट आफ्नो मतदाता सूचीबाट नाम हटाएर भक्तपुर सारिसक्नु भएको छ, त्यही भएर पनि झापा जिल्लालाई काटेर फालिदिउँ भन्न सोच्नु भएको पनि हुनसक्छ।
खास यसको मूल आशय चाहिँ के होला त, कसरी बुझ्नु भएको छ केक काट्नु आफ्नो?
त्यसैले त्यो नक्सामा कालापानी र लिपुलेखले उहाँलाई छोएन। यतिखेर केही दिन अगाडि मात्र उहाँकै सरकारका उप प्रधानमन्त्रीले कालापानीको विषयमा जाँदा उहाँले हेलिकप्टर बिचैबाट लगाएर काठमाडौँ बोलाउनु भयो। त्यसले पनि के देखाउँछ भन्दा उहाँ कुनै प्रभु भक्तिमा हुनुहुन्छ, उहाँ केवल मुखले मात्र राष्ट्रको एउटा राष्ट्रवादी हुँ भनेर देखाउन खोज्दै हुनुहुन्थ्यो, उहाँ उदाङ्गो हुँदै हुनुहुन्छ। त्यसैले पनि यो केक पछाडि ठुलो रहस्य लुकेको छ, किनकि दुईटा अध्यक्ष भएको पार्टी नेकपा, एउटा अध्यक्षले गएर अब प्रदेश 2 मा मेरो सरकार बन्दैछ भन्नु, अर्कोले गएर त्यहाँ केक काटिनु, यो रहस्य सामान्य रूपमा लिन सकिँदैन। हेर्दैछौँ यो भण्डाफोरले मात्र पुग्दैन, मुलुक अब एक किसिमको द्वन्द्वमा फस्ने कुचेष्टा हुँदैछ। सीके राउत जस्ता व्यक्तिलाई ल्याएर उहाँले दुधले जुन धुने प्रयास गर्नुभयो, त्यो सीके राउत भन्दा पनि अर्को राष्ट्रघाती काम सम्मान्य प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसैले पनि यो कुरालाई के देखाउँछ भन्दा सीके राउतले त युएनमा गएर छुट्टै नक्सा पेश गरेर छुट्टै अस्तित्व कुरा ल्याउनु भयो, प्रधानमन्त्रीले केक काटेको नक्सा पेश गर्ने प्रयास पो हो कि भन्ने कुरा पनि लाग्छ। त्यसैले पनि उहाँले यो मलाई चाहिँ के लाग्छ भन्दा यो धर्म भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण हुन्छ। जसरी होलीम्यानको एउटा कुचेष्टा रचेर आएकी एउटा रचयिता थिए, आज उनी जेलको चिसो सिँढीमा छिन्। त्यसको एउटा मतियार जसले 1 करोड पुरस्कार लिएर बस्नुभयो, त्यसको केही समय पछाडि त्यो हामीले देखेका छौँ। हेर्नुहोस् उहाँलाई के के बाधा विघ्नहरू आए। त्यसैले पनि उहाँलाई त्यो होलीवाइनले छटपटिरहेको अवस्था पो हो कि भन्ने मलाई लाग्छ।
खास अब पछिल्लो समय धेरैले राजा आए हुन्थ्यो, राजा आए हुन्थ्यो भनेर चिच्याउने पनि गरेका छन् हैन। अब देशमा अनिष्टै हुन लाग्यो हो कि अब नेकपा सरकारमा पनि धेरै विवादमा पर्न थाल्यो। अब केही दिन अगाडिको मात्रै कुरा गर्ने हो भनेपछि दोलखाको भीमेश्वर मन्दिरमा पसिना पनि आयो र हाम्रो विश्वास के छ भन्दा त्यहाँ पसिना आएपछि देशमा अनिष्ट हुन्छ भन्ने विश्वास पनि छ। यो कुराहरू कसरी दाज्नुहुन्छ? अब देशमा के होला, उथलपुथल हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, अब हेर्नुहोस् यस्तो कुरा हो के भने पूर्व राजा ज्ञानेन्द्र शाहको यतिखेर चाहिँ देश विदेश यात्रालाई अलिकति तीव्रता आएको भन्ने कुरा चाहिँ हामीले पनि देखेका छौँ। अहिले पनि पूर्व राजाको भारत भ्रमणको क्रममा रहेको पनि देखेका छौँ। केही दिन अगाडि विश्व हिन्दू महासङ्घबाट हाम्रो केन्द्रीय कार्य सम्पादन समितिको बैठक लखनऊमा भएको थियो। तपाईँलाई एउटा रहस्य खोलिहालौँ। त्यो बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइराला, नेता मिलिन्द्र रिजाल जस्ता व्यक्तित्व अनि पूर्व भारतीय राजदूत दीपकुमार उपाध्याय लगायतका मान्छेहरू पनि त्यहाँ लखनऊमा आउनुभएको थियो। हामी र उहाँहरूको भेट लगभग नजिक नजिक नै हाम्रो भएको थियो। त्योमा योगी आदित्यनाथको कार्यकक्षमा त्यो भेटघाट भएको थियो र अब हिन्दू राष्ट्रमा सँगै मिलेर जान सकिन्छ कि भन्ने हाम्रो एजेन्डाको विषयमा पनि कुराकानी भएको थियो। त्यही बिचमा पनि पूर्व राजाको भारत भ्रमणले एउटा सङ्केत दिएको छ र अहिले राजाले जुन किसिमको अहिले भर्खरै मात्र मैले पाएको जानकारी अनुसार उहाँ सुवर्ण मन्दिरको दर्शन पछाडि अहिले दिल्लीमा हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। र हाम्रा अध्यक्ष विश्व हिन्दू महासङ्घका अध्यक्ष हुनुहुन्छ प्रमोद चरोडियाजी आजै मात्र दिल्ली जानुभएको छ। त्यसैले पनि धार्मिक रूपमा चाहिँ राजाको कसरत सुरु भएको छ। र अब जुन अब यहाँले प्रश्न गर्नुभयो भीमेश्वरमा पसिना आयो, राजासँग प्रसङ्ग कोटिन्छ कि कोटिँदैन भन्दा म त तन्त्र मन्त्रमा त्यति विश्वास राख्ने मान्छे होइन। अब आयो होला पसिना आयो कि आएन त्यो पनि मैले कसरी हेर्ने, अब आएन भनेर मैले आज यहाँ भने आएको रहेछ भने मैले खण्डन गर्न सक्ने अवस्था निश्चय नहोला। त्यसैले भन्दा
पक्कै पनि यो कुरा चाहिँ म आफै गएर देखेको पनि होइन, तर विभिन्न समाचारहरूमा आएको देखेँ र त्यहाँका मान्छेसँग सोधपुछ गर्दाखेरि यो बुझेको अनुसार तपाईँलाई म प्रश्न गर्दैछु।
होइन, अब आएको हो भने चाहिँ अब त्यसको विधि छ, त्यसको विधि प्रक्रियाहरू होला नि, ती विधि प्रक्रियाले आउला। अब के मानेमा आयो, यहाँ कस्तो हुन्छ भने भूकम्प आउँदा पनि पसिना आएको थियो अथवा यो आउँदा भएको थियो, ऊ आउँदा आएको थियो भन्ने कुराहरू छन्। अब त्यसका पछाडि चाहिँ लागेर नेपालमा पसिना आउँदैमा राजतन्त्र फर्किहाल्छ भन्ने कुरा गरियो भने त्यो चाहिँ अलि हतारो हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसैले पनि अब जहाँसम्म नेपालमा राज संस्थाको आगमनको लागि नेपाली जनताको कुरा छ, हेर्नुहोस् नेपाली जनता नै सबैभन्दा सर्वोपरि सत्ताको मालिक हुन्, सार्वभौम सत्ताका मालिक हुन्। नेपाली जनताले चाहँदा नेपालको राज संस्था फेरि आउन सक्छन्। तथापि नेपालको राजाको विषयमा पनि यहाँ राष्ट्रवादीहरूमा बिचमा पनि त्यति राम्रो एकता छैन। किन भन्दा कसैले कुनै तर्क वितर्क गर्छन्, आफ्ना आफ्ना तर्क र आफ्नै डम्फु फिटेर दौडेका छन्। अनि त्यसैले पनि यी कुराहरूलाई हामीले सहज रूपमा लिएर तपाईँहरूको सञ्चार माध्यममा आएर यही दिन राजा आउँछ, उही दिन राजा आउँछ, अब राजा आउनलाई नारायणी खाली गर भन्ने जस्ता सस्ता कुरा चाहिँ नगरौँ।
खास अब राजतन्त्र आउला या नआउला, तर लोकतन्त्रमा नेकपा सरकार चाहिँ ढल्ला नढल्ला कसरी हेर्नुहुन्छ यो कुरा?
किन हेर्नुहोस्, तपाईँले भर्खरै दिल्लीको नतिजा हेर्नु भने आत्तिनुहुन्छ नि। दिल्लीमा त्यहाँ प्रधानमन्त्री नरेन्द्र मोदीले, भारतीय प्रधानमन्त्री भन्नुहुन्थ्यो अब आम आदमी पार्टीलाई हामीले पत्ता साफ गऱ्यौँ बढाल्यौँ भन्नुहुन्थ्यो है। अब त्यो हेर्दै जाँदाखेरि झन्डै झन्डै बीजेपी पो बढालिन लागेको रहेछ त्यहाँ। बल्ल बल्ल बल तल गरेर बल्ल बल्ल दुई चार सिट जोगिएर आएको छ। त्यस कारण जनता नै सर्वभौम सत्ताका मालिक हुन्, नेकपा केही पनि होइन। हिजो पञ्चायत ढल्दैन भन्थे, ढल्यो। अनि त्यसपछि पञ्चायतपछि राजतन्त्रले पनि कहिले पो ढल्छ भनेको थियो। 240 वर्षसम्म शासन गरेको त्यो सेनाले घेरिएर बसेको त्यो राजतन्त्र त्यो पनि त ढल्यो नि जनताको नजरमा। त्यसैले गर्दा नेपाली जनताले के गरे, नेपाली जनताले चाहे भने सबै निरङ्कुशता ढाल्न सक्छन्। यो जाबो, यो भुइँखुट्टा परेको, यो भुइँफुट्टा भएको यो कम्युनिस्टको सरकार भनेको त केही पनि होइन। कुनै पनि समय कुनै पनि बेला ढल्न सक्छ र अनि दम्ब कसैले पनि नदेखाए हुन्छ।
पक्कै पनि यहाँले हामीसँग कुराकानी गरिदिनु भयो र देशको बारेमा अलिकति समीक्षा गरिदिनु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो केक काटाइको बारेमा अलिकति समीक्षा गरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता केही कुराहरू छन् प्रधानमन्त्रीको बारेमा, देशको बारेमा भनेपछि यहाँले भनिदिनुहोस् न।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले जस्तो किसिमको गतिविधि उहाँले गरिरहनु भएको छ, उहाँलाई सच्चिनुहोस्, उहाँलाई आग्रह छ भगवान श्री पशुपतिनाथले उहाँलाई सद्बुद्धि प्रदान गरून्, भगवान श्री पशुपतिनाथले उहाँलाई यो बुढेसकालमा पनि यो कुबुद्धि नदिउन् र नयाँ नयाँ किसिमका नयाँ काम गर्ने जोस जाँगर उहाँसँग आओस्। उहाँले जसरी मेरा घरमा धारामा पानी त आएन तर मेरा घरमा ग्यास त आउन थाल्यो भन्ने किसिमको भान 14 दिनपछि 15 दिनमा बन्द हुने परिपाटी नबनिदियोस्। उहाँले गर्न सक्ने र हुन सक्ने कामको मात्र उहाँले यी विषयहरू उठाइदिउन्। अर्को कुरा, यही आज सञ्चार माध्यमबाट हेर्नुहोस्, महाशिवरात्रिको सङ्घारमा थियौँ, पशुपतिनाथमा दुईजना भक्तहरूले करोडौँ रुपियाँ खर्च गरेर पशुपतिनाथलाई दुलै झैँ सिँगार दिनुभएको थियो। त्यो दुलै झैँ सिँगारीका फुलहरूलाई बाँदर प्रविधि हामी सबैले देखायौँ, दुःख लाग्यो। हेर्नुहोस्, त्यसका लागि तपाईँ सम्पूर्ण जसले यो हेरिरहनु भएको छ उहाँहरूलाई आग्रह छ, चार खुट्टे बाँदरबाट जोगिएको त्यो फुल दुई खुट्टेबाट जोगिएन। त्यसैले बुझेका सुझबुझ भएका मान्छेहरूले फुल टिप्नु भएको छ। हामीसँग धेरै फोटाहरू हामीले सार्वजनिक गऱ्यौँ, त्यसमा कतिलाई यो भन्दा गाह्रो लाग्ला, बाँदर प्रविधि नदेखाउनुहोस्, हामी बाँदर वंशबाट आयौँ भनेर भन्ने कुराहरू त होलान्, तर बाँदर चाहिँ होइन है, मानिस भनेर देखाउनुहोस्। अनि दाताहरूले दिनुभएको त्यो फुल हेर्नुहोस् त आज पशुपति गएर। त्यसैले तपाईँ हाम्रो जसले दाता विदेशबाट आएर यो फुल अस्ट्रेलिया, थाइल्यान्ड जस्ता देशबाट आएको थियो, त्यसैले भोलिका महाशिवरात्रिहरूमा आउन वातावरणको लागि तपाईँ हामी सबैको बुद्धिले कुबुद्धितिर गएर त्यो काम देखाइएको छ। त्यसैले फुल टिप्नेहरूलाई पनि सद्बुद्धि प्रदान गरून् भन्दै आज मेरा भनाइहरू तपाईँहरूलाई सञ्चार माध्यमका मार्फतबाट सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो, सञ्चारकर्मी सबै साथीहरूलाई विशेष विशेष रूपमा धन्यवाद।
हस्, धन्यवाद।